यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण घन्टी प्रेमी जनसमुदायमा म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी पछिल्लो दिन हिजो र आज रासोपाका नेता कार्यकर्ता र राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू र यहाँका आम नागरिक भेला भएर अन्यायपूर्ण तरिकाले प्रतिशोधको आधारमा पक्राउ गरेर अनुसन्धान गरिरहेका हाम्रा सभापति रवि लामिछानेलाई न्याय दिइयोस् भनेर हामी न्याय माग्न जम्मा भएका थियौँ। तर राज्य यति कायर भएछ, यति कायर भएछ, जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतबाट मध्यराति हाम्रो सभापतिलाई यो शासकहरूले अपहरण गरेका छन्। साथीहरू, शासकहरूले अपहरण गरेका छन्। यहाँका जनताले न्याय चाहियो भनेको थियो। प्रतिशोधको आधारमा कोही प्रति कसैलाई राज्यले बदनियतपूर्ण तरिकाले कारवाही गर्नुहुन्न, अनुसन्धान गर्नुहुन्न, न्यायपूर्ण तरिकाले गर्नुपर्छ भनेर खबरदारी गर्न आएका यहाँका जनतासँग डराएर यो शासकहरूले हाम्रो सभापतिलाई मध्यरातमा यहाँबाट अपहरण गरेको छ। यो ठिक हुँदैन साथीहरू, कुनै पनि हालतमा यो ठिक हुँदैन। हिजो प्रहरी प्रशासनसँग बेलुका मात्रै संवाद हुँदाखेरि सभापतिलाई भोलि बिहान, आज बिहान 11 बजेको फ्लाइटबाट लाने भनेर उहाँहरूले भन्नुभएको थियो। तर आतङ्ककारी जस्तो, कुनै कुख्यात अपराधी जस्तो, कुनै बदनियतपूर्ण काम गर्ने व्यक्ति जस्तो जनताको प्रतिनिधिलाई मध्यरातमा रातारात यहाँ हामीलाई झुक्क्याएर यहाँबाट यो शासकहरूले, प्रहरी प्रशासनले हाम्रो सभापतिलाई रातारात हिरासतबाट यो राज्यले अपहरण गरेको म दावाका साथ भन्छु, यो कदापि स्वीकार्य छैन साथीहरू। यो देशमा मदन भण्डारीहरूको अवस्था हामीले बुझेका छौँ। यो देशमा मध्यरातमा राजदरबारको हत्याकाण्डहरूले हामीले थाहा पाएका छौँ साथीहरू। यो गम्भीर विषय छ। हाम्रो सभापतिलाई बिहानदेखि बेलुका राति 10 बजे रातिसम्म खान पनि नदिएर, लाउन बस्न पनि नदिएर, पानी पिउन पनि नदिएर निरन्तर सोधपुछको नाममा निरन्तर हाम्रो सभापतिलाई दुःख दिइरहेको हामीले थाहा पाइरहेका छौँ। हिजो बिहान 9 बजेदेखि उहाँलाई बयान लिइयो, त्यो बयान सुरु भएर राति 9-10 बजेसम्म पानी पनि खान नदिएर यो अन्यायपूर्ण तरिकाले व्यवहार गरेको छ यो राज्यले। साथीहरू, हाम्रो सभापतिले गल्ती गर्नुभएको छ छैन अनुसन्धान गर्ने जिम्मा राज्यको हो, तर अनुसन्धानको क्रममा यति धेरै अमानवीय व्यवहार कुनै पनि हालतमा स्वीकार्य हुँदैन साथीहरू, यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामीलाई के शङ्का लाग्न थालेको छ भने राज्यको प्रहरी प्रशासनको यो व्यवहारले हाम्रो सभापतिज्यूको जीवधनमाथि खतरा बढ्यो भन्ने यो सङ्केत हो साथीहरू। यो देशका आम नागरिकलाई, जनसमुदायलाई, नेता कार्यकर्तालाई म यो आग्रह गर्न चाहन्छु कि हर समय, हर परिवेश, हर परिस्थितिमा तपाईँहरू सधैँ सजग रहनुपर्ने परिस्थिति बनेको छ। किनकि यो देशमा सुशासनको पक्षमा लड्दै गरेको एकजना व्यक्ति, एउटा पार्टीको नेता, अग्रगमनको पक्षमा लड्दै गरेको एउटा पार्टीको नेतृत्वलाई जनताले दुई पटक तीन पटक अनुमोदन गरेको व्यक्तिलाई रातारात जिल्ला प्रहरी कार्यालय चितवनबाट भगाएर काठमाडौँ लानुपर्ने परिस्थिति थिएन साथीहरू। यो राज्यले षड्यन्त्र गर्दैछ साथीहरू, कुनै न कुनै यो सङ्केत दिँदैछ, यसले राम्रो सङ्केत गरेको छैन। म राज्यलाई यहाँबाट चेतावनी दिन चाहन्छु, खबरदार, हाम्रो सभापतिलाई अलिकति मात्रै तलमाथि होस्, यो देशमा बाँकी कोही बाँच्न सक्दैनन् साथीहरू। यो हेक्का होस्, राज्यले जनताको अगाडि यस्तो खालको परिस्थिति सिर्जना गरेको छ, राज्यले नजरबन्दमा राखेको जस्तो तरिकाले लुकाएर राखेर छोपेर सभापतिलाई हिँडाइरहेको छ। यस्तै अवस्था हो भने सभापतिलाई भोलिको दिनबाट नकाब लाएर हिँडाउन बेर छैन शासकहरूले। यसको विरुद्ध हामीले लड्नुपर्छ साथीहरू। म बारम्बार हामीले हिजो अस्ति पोखरामा, बुटवलमा, अन्य ठाउँमा बुढाबुढी बुवाआमाले भन्नुहुन्थ्यो, नानी यो देशका शासकहरू त मदन भण्डारीलाई मार्नेहरू हुन्, राजदरबार हत्याकाण्ड मचाउनेहरू हुन्, अन्य जनताको पक्षमा काम गर्नेलाई यहाँ रातारात सिद्ध्याउने मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई हरेक हर हालत नछोड्नु है, जे पनि गर्छन् भन्नुभएको थियो। मलाई त्यो अलिकति आशा थियो अथवा विश्वास थियो शासकहरूसँग, त्यति धेरै नगर्ला भन्ने लागेको थियो। तर हिजो राति राज्यले अथवा यहाँका प्रहरी प्रशासनले जे गर्यो यसले के सङ्केत गर्दैछ भन्ने कुरा आम नेपाली जनताले बुझेको छ। यो ठिक छैन साथीहरू, कुनै पनि हालतमा ठिक छैन। यसको विरुद्ध लड्न पर्छ साथीहरू, यसको विरुद्ध।